मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। हामी भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 85 अध्यायमा आइपुगेका छौँ। 85 अध्यायको शीर्षक रहेको छ परमेश्वरका कृपाको लागि प्रार्थना। आफ्नो देशमाथि तपाईँको कृपा देखाउनुभयो हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो, तपाईँले तिनीहरूका सबै पाप ढाकिदिनुभयो। तपाईँले आफ्नो सबै रोष फर्काउनुभयो, आफ्नो दन्किँदो क्रोधबाट तपाईँ फर्किनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामीप्रति तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित हुनुहुन्छ? के तपाईँ पुस्तासम्म तपाईँ हामीसँग क्रोधित नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउनु भनेर हामीलाई पुनर्जागृत गराउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। हे परमप्रभु, परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्नो पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिक उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वसनीयता आपसमा मिलिरहन्छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्दछ। धरतीबाट विश्वसताको अङ्कुर निस्किन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्दछ। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।